नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल भदौ महिनाको तेस्रो चरणको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु, यानि कि अगस्त 2024 को। र त्यो पनि विशेष गरेर आज शुक्र ग्रहको बारेमा बताउनेछु। शुक्र ग्रह तपाईको लागि भदौको 9 गतेबाट असौज 1 गतेसम्म यानि कि टोटल 25 दिनको लागि नीच राशिमा रहनेछन् कन्या राशिमा। र कन्या राशिमा शुक्र नीच राशिमा रहँदै गर्दा आज तपाईको पालो आएको छ। काल पुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, अत्यन्तै चुलबुली चञ्चल सक्रिय राशि, एउटा उत्कृष्ट सोच विचारवाला राशि र त्यो पनि जलीय राशि, चर राशिमा पर्दछ र जलीय राशिमा त्यो चौथो राशि यानि कि कर्कट राशि। त मेरा प्यारा प्यारा कर्कट राशिका दर्शक महानुभावहरू, मात्र 10 देखि 15 मिनटको भिडियो छ, अत्यन्तै ध्यान दिएर सुनिदिनु होला। हजुरहरूकै लागि तयार पारिएको छ। विशेष शुक्रको गोचरको बारेमा आज तपाईँले शुक्र ग्रहको बारेमा जान्न बुझ्न सक्नुहुनेछ। शुक्र ग्रह कुन कुन विषयवस्तुसित सम्बन्धित छ, कुन कुन यसको कारक स्थायी कारक हुन् र कुन कुन कुरामा तपाईँलाई यसले ह्यान्डल गर्छ कुण्डलीमा, कुन कुन ग्रहमा तपाईँलाई फाइदा, कुन कुनमा नोक्सान र नीच राशिमा जाँदै गर्दा शुक्रको प्रभाव तपाईँलाई कस्तो किसिमको पर्नेछ, यो 25 दिनको भविष्यफल हो। यो विशेष छ, विशेष तरिकाले सुन्नुहोला। त आदरणीय दर्शकवृन्द, कर्कट राशिको कुरा गर्नुपर्दा राशि कुण्डलीको आधारमा राशि लग्न तपाईँको जहिले पनि चन्द्र कुण्डली तपाईँको कर्क लग्न नै हुन्छ र कर्क लग्नबाट तृतीय स्थानमा शुक्रदेवको विराजमान यो गोचरीय भ्रमण रहनेछ 25 दिनको लागि। एकादशको मालिक बनेर र साथसाथमा चतुर्थ स्थानको मालिक हुँदै गर्दा हुन त अत्यन्तै राम्रो स्थान थियो चतुर्थ स्थान, सुख शान्ति, घर गृह वाहन समृद्धि, सुख, उच्च शिक्षा, लोकप्रियता र अर्को एकादश भन्ने बित्तिकै तपाईँको अनेक प्रकारका लाभहरू यस्ता किसिमका क्षेत्रको मालिक भएर लग्नेशको शत्रु भएर तेस्रो स्थानमा जाँदै गर्दा त्यति साह्रै नै यो कारक कुण्डलीमा बन्दैन। कर्कट राशिको लागि, कर्कट लग्नको लागि शुक्र त्यति खासै यो कारक मानिँदैन या तटस्थ मानिन्छ एकतर्फ भने अर्कोतर्फ त्यसैमाथि नीच राशिमा त्यो पनि साथसाथमा केतुको साथमा एउटा राहुको दृष्टि बनाएर कतै ध्वजयोग पनि भनिन्छ र कतै तपाईँको व्यभिचार योगको पनि आंशिक यहाँ फल मिल्नेछ। धेरै कुरा मिल्नेवाला छन्, मिश्रित फल हुनेवाला छ। आज तपाईँको बारेमा म बताउनेछु विशेष गरेर, त्यसैले कतै पनि स्किप नगरिकन सुन्नुहोला। त ढिला नगरिकन सुरु गरौँ। कर्कट राशिको लागि शुक्रदेवको गोचर तृतीय स्थानमा रहँदै गर्दा तृतीय स्थान भनेको तपाईँको दाजुभाइ, हिक्मत, पराक्रम, शौर्य, दिदीबहिनी, विशेष गरेर तपाईँको कान, नाक, गला, कला, कुनै पनि खेल जगतमा मेहनतको घर हो यो। इन्कम स्थान एउटा त्रिसडाय केन्द्र भनिन्छ यसलाई, त्रिसडाय भनेर भनिन्छ। विशेष गरेर तेस्रो स्थानमा गर्दै बस्दै गर्दा हो अलिकति मान्छेलाई पराक्रमी त बनाउँछ, शूरवीर बनाउँछ, उत्साहसी, दुस्साहसी, यस्ता किसिमका एउटा हिम्मत, साहस, पराक्रम यो त दिन्छ। तर त्यति दिँदा पनि शुक्र नीच भएको कारणले गर्दाखेरि तृतीय स्थानको फलमा तपाईँलाई कमी रहन्छ। विशेष गरेर यो कलाको क्षेत्र, गलाको क्षेत्र भएको हुँदा तपाईँको घाँटीमा खराब हुनसक्छ, समस्या हुनसक्छ, जिउरोमा, घाँटीमा या कहीँ न कहीँ तपाईँको स्वरसित सम्बन्धित यदि तपाईँ कलाकार हुनुहुन्छ, अभिनय गर्नेवाला कुनै एक्टर हुनुहुन्छ भने विशेष समस्या तपाईँलाई आइदिन सक्छ। शुक्र सम्बन्धी विषय भनेका तपाईँका ब्युटी पार्लर, विशेष गरेर कुनै पनि विशेष उच्च कोटिको रेस्टुरेन्ट, लज, गाडीको सोरुमहरू, ज्वेलर्सको दोकान, फ्यान्सी कस्मेटिक, ब्युटी पार्लर, कुनै पनि डिजाइनर, फेसन डिजाइनर, उत्कृष्ट जुन जति पनि सफा सुग्घरसित सम्बन्धित, महिलासित सम्बन्धित कुनै पनि काम कार्यहरू, विशेष गरेर गार्मेन्ट्सका कामहरू, होटल रेस्टुरेन्ट लजहरूको कुराहरू भए, दुधको डेयरी, तरल पदार्थ, आइसक्रिमहरू, सेन्ट, जति पनि यस्ता प्यान्टहरू, फेब्रिकहरू, डिजाइनहरू यस्ता चिजहरू छन्, यी सबै क्षेत्रमा शुक्रको अधिकार रहन्छ। र यस्ता क्षेत्रसित जो जो सम्बन्धित हुनुहुन्छ ती सबै विषयमा म्यारेज ब्युरोहरू, वेश्यालयहरू, यस्ता हरेक चिजका जुन भोग विलासका सामग्रीहरू, साधनहरू जति पनि बेचिन्छन्, गरिन्छ, जे पनि यससित सम्बन्धित विषयवस्तु छन्, यी सबै चिजहरूमा शुक्रको अधिकार रहने हुँदाखेरि र शुक्र कारक तत्त्व भएको कारणले गर्दा यिनै वस्तुहरू माया, प्रेम, विवाह, यी सबै सुख शान्ति समृद्धि, काम कला यौन विषय वासना यी सबै शुक्रको क्षेत्र हुँदाखेरि शुक्र निज राशिमा जाँदै गर्दा उक्त क्षेत्रमासित सम्बन्धित कुनै पनि कार्यमा तपाईँले जोडिनु भएको छ भने यस्ता क्षेत्रमा तपाईँलाई विशेष किसिमको चुनौती, नोक्सान, कहीँ न कहीँ मानमा आघात, कहीँ न कहीँ समस्या आइलाग्नेछ। विशेष गरेर प्रेममा असफलता मिल्न सक्छ, प्रेममा धोका मिल्न सक्छ, या बदनामी हुन सक्नुहुन्छ, कतैबाट बलात्कृत हुन सक्नुहुन्छ, या कसैले बलात्कारको आरोप लगाइदिन सक्छ, या कहीँ न कहीँबाट तपाईँलाई यौनजन्य समस्याहरू, अनेक प्रकारका पिसाब सम्बन्धी, युरिन सम्बन्धी या कुनै पाइल्स अथवा कहीँ न कहीँ गुप्ताङ्ग बिमारी, नपुंसकता, स्तम्भन शक्तिको कमी, अति कामुकता, अल्पकामुकता, हर प्रकारका समस्या तपाईँलाई यस विषयमा तपाईँलाई पर्नेछ। र साथसाथमा कतै न कतै पथरी, पेटको समस्या पनि नहोला भन्न सकिन्न र साथसाथमा कानको समस्या, हिम्मतमा अलिकति कमी, निराश खालको मन, दुर्बल शरीर हुनसक्छ, सुगरको बिमारी हुनसक्छ र साथसाथमा अत्यन्तै स्त्री जनसमुदायहरूबाट केही धोकाधडी, विश्वासघात, आरोप प्रत्यारोप, व्यभिचारका योगहरू, अनेक प्रकारका विपरीत लिङ्गप्रति आकर्षित हुने खालको यस्ता योगले गर्दा तपाईँलाई फसाउने पनि छ, कहीँ न कहीँ आरोप लाग्नेछ, कहीँ फसिनु या फसाइनु या षड्यन्त्रमा पर्नु, कुनै पनि प्रकारको नोक्सान तपाईँलाई हुने सम्भावना पूर्ण रूपमा बनेको छ। दाजुभाइ दिदीबहिनी बन्धुबान्धवको सहयोग पनि त्यति राम्रोसँग यति बेलामा मिल्दैन र धनको नाश हुन सक्छ, कतै न कतै धन फसिन सक्छ। विशेष गरेर आफूभन्दा माथिका दाइ दिदी फुपूहरूबाट या कमाइ हुने स्रोतमा अलिकति मन्दी मन्दी चल्न सक्छ। जुन आफन्ती भनेर तपाईँले भर पर्नु भएको थियो उहाँहरूबाट नै तपाईँलाई धोका, विश्वासघात र षड्यन्त्र पनि पर्न सक्ने, कुनै गोप्य लुकेका रहस्यमय कुराहरू खुल्न सक्ने अथवा धेरै किसिमका यातनाहरू तपाईँले भोग्नुपर्ने अवस्था शुक्रबाट हुन्छन् र विभिन्न किसिमका समस्याहरू, मनमा उत्साहको कमी, ऊर्जाको कमी, भौतिक जगतबाट नै एउटा विरक्तताको भाव पनि यहाँ नहोला भन्न सकिन्न, किनकि शुक्रबाट तृतीयमा बसेर भाग्यस्थानलाई पनि शुक्रले दृष्टि दिनेछन्। त्यस कारणले गर्दा सालाहरूबाट, सालीहरूबाट, विशेष गरेर पिताबाट, पितृस्थानबाट पनि तपाईँलाई समस्या केही न केही आइलाग्नेछ। पैतृक सम्पत्तिमा दृष्टि त शुक्रको उच्च त उच्च नै छ, तर पनि अलिकति पैतृक सम्पत्तिमा केही राम्रो हुँदा हुँदै पनि कतै न कतै लफडा, केही वाद विवादका कुराहरू पैतृक सम्पत्तिमा, जग्गा जमिनमा या कहीँ न कहीँ स्थानमा, टोलमा तपाईँ बसेका अधीनस्थ तपाईँको कर्म क्षेत्र, कार्यक्षेत्रमा पनि तपाईँलाई कहीँ न कहीँ नोक्सान बनाउन सक्छ, कतै न कतैबाट तपाईँलाई चुनौती आइलाग्न सक्छ अथवा विपरीत तपाईँका प्रतिद्वन्द्वीहरू, आलोचकहरू धेरै हुन सक्छन्, गुप्त शत्रुहरू सबल बनाउनेछन् र विशेष गरेर धर्म कर्ममा त्यति रुचि खासै नरहन सक्छ। कर्ममा तपाईँले विश्वास त गर्नुहुन्छ, कर्म त गर्नै पर्छ, कर्म प्रधान युग एउटा कर्म युग हो, यो कर्मको नगरिकन त केही पनि हुने छैन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर गीतामा भगवान् श्री कृष्णले पनि अर्जुनलाई भन्नुभएको छ। हामीले कर्ममा गर्ने मात्र हो, फल हाम्रो हातमा छैन, किनकि आशा नै परम दुःख हो। आशा नराखिकन निष्काम भाव भएर तपाईँले कुनै पनि कर्म गर्नुहुन्छ भने त्यस्तो क्षेत्रमा भने सुख सम्पत्ति अवश्य पनि आउनेछ, किनकि सुख सम्पत्ति भन्नुको अर्थ यहाँ भौतिक जगतलाई मात्रै, भौतिक चल सम्पत्तिलाई मात्र सम्पत्ति भनिँदैन। सम्पन्नता मात्र सुखको साधन होइन, किनकि तपाईँको मनमा आनन्द छ, शान्ति छ, आज निरोग छ, परिवारमा मिलाप छ भने सबैको इज्जतमा बस्नुभएको छ, कुनै बदनाम, कुनै कलङ्क, कुनै ऋण छैन भने तपाईँ सबभन्दा संसारको सुखी व्यक्ति हुनुहुन्छ। सबैभन्दा ठुलो त आरोग्य लाभ हुनु नै सबभन्दा ठुलो लाभ हो। र विशेष गरेर धर्म कर्म तीर्थ व्रत यात्राहरूको केही योग यहाँ भनेको छ। धार्मिक यात्राहरू हुन सक्नेछन्, साना साना कुनै व्यावसायिक यात्रा, टुरिस्ट यात्रा या केही न केही घुमफिरका तपाईँका योगहरू यहाँ भनिरहेका छन्। सप्लाईको कामहरू गर्ने, सेल्सम्यानको काम, मार्केटिङको काम तपाईँलाई बहुत राम्रो हुन सक्छ। यात्रासित सम्बन्धित कामहरूमा, टुरिस्टसित सम्बन्धित कामहरूमा कुनै गाइडहरू गर्ने, यस्तो खालको काममा तपाईँलाई विशेष विशेष लाभ यहाँ हुनेवाला छ। समग्रमा भन्नुपर्दा यो महिनामा त्यति धेरै राम्रो, त्यति धेरै गौरव प्राप्त तपाईँले गर्न पाउनुहुन्न। सङ्घर्ष, मेहनत, दुःख, कष्ट, चुनौती आइलाग्ने छन्, आरोपहरू लाग्नेछन्। दुष्ट व्यक्तिहरूबाट बच्नुहोला, आफन्तको पराईको चिनेर बुझेर अत्यन्तै सोच विचार गरेर अगाडि बढ्नुहोला। वैदेशिक यात्राको लागि त्यति ठुलो सेटल योग त छैन, तर स्थानीय यात्रा अथवा आइजाई टुरिस्ट यात्राहरू हुन सक्छन्। र विशेष गरेर कला क्षेत्रमा तपाईँलाई विशेष लाभ रहनेछ। धेरै कुरा समेट्नलाई यहाँ शुक्र ग्रहसित मात्रै सबै नमिल्ने हुँदाखेरि त्यसैले तपाईँलाई मैले पहिलो चरणमा नौवटै ग्रहको बारेमा पुरै बताएको थिएँ भने दोस्रो चरणको राशिफलमा सूर्यदेवद्वारा बताएको थिएँ भने आज शुक्रदेवको बताउँदैछु, किनकि शुक्रदेवको एकातिर राशि परिवर्तन, अर्कोतिर नीच अवस्थामा भएको हुँदा यो तपाईँलाई मैले बताउन जरुरी थियो, जानकारी गराउनु थियो। किनकि ग्रह गोचरमा आकाशमण्डलमा जे जस्तो ग्रह गोचर परिवर्तन हुन्छ त्यही अनुसारको मैले तपाईँलाई राख्दै गइरहेको छु र राखिरहने पनि छु। विशेष गरेर आजको विषयमा यति नै। त आदरणीय दर्शकवृन्द, यदि कुनै कुरा बुझ्नु भएन, कुनै कन्फ्युजन हुनुभयो, केही कुरा भन्न छुटेको छ या तपाईँलाई कुनै कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, केही जिज्ञासा मनमा पलाएको छ भने अवश्य पनि वाट्सएप मार्फत तपाईँहरू सम्पर्क गरेर निर्धक्क भएर आफ्नो समस्या, आफ्नो जिज्ञासा, परिचय राख्न सक्नुहुनेछ। वाट्सएपमै हाम्रो भलाकुसारी हुनेछ। यदि जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स सिक्न पढ्न चाहनुहुन्छ, बेसिक कोर्स गर्न चाहनुहुन्छ या कुनै वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि तन्त्र मन्त्र सम्बन्धी कुनै पनि प्रकारका यस्ता धर्मसित सम्बन्धित, आध्यात्मिक प्रेरणादायी भिडियोसित सम्बन्धित तपाईँलाई जिज्ञासाहरू छन् भने अवश्य पनि सम्पर्कमा आउन सक्नुहुनेछ र त्यो पनि वाट्सएपमा विशेष सम्पर्क रहनेछ। वाट्सएप नम्बर रहेको छ तल हजुरले स्क्रिनमा देखिसक्नु भएकै छ होला, जुन 98 27 43 43 43 छ। यसैमा तपाईँले सम्पर्क गरेर वाट्सएपमा जोडिएर आफ्नो परिचय, आफ्नो समस्या, जिज्ञासा, आफ्ना मनका कुरा राख्न सक्नुहुनेछ। र विशेष गरेर अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो मन परेको छ भने धेरैभन्दा धेरै माझ यसलाई सेयर पनि गरिदिनु होला, लाइक कमेन्ट गर्न नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यस च्यानलबाट विशेष रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विभिन्न किसिमका आध्यात्मिक प्रेरणादायी अत्यन्तै दिव्य भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, विशेष आफ्नो कुनै समस्या छ भने अवश्य पनि एकपल्ट जोडिनु होला भन्दै बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।